यो संरचना बनाइरहँदाखेरि यहाँहरूको उद्देश्य सही थियो, तर पछिल्लो समयमा आएर राजनीतिक खिचातानी, भागबण्डादेखि लिएर प्रभावको कारण पनि समस्या छ भनिरहनु भएको थियो। संरचना नै परिवर्तन गर्नुपर्ने अवस्थामा हामी आइपुगेका हौँ त?
अब त्यो चाहिँ एउटा गम्भीर प्रश्न छ हेर्नुहोस्, किनभने बाहिरको अन्यत्रको इक्जाम्पल हेर्ने हो भने तपाईँले बेलायतमा जानुभयो भने पनि यस्तै खालको संरचना देख्नुहुन्छ। भारत मात्रै एउटा, अमेरिका र भारत मात्रै संसारमा यस्ता अकेला दुईटा देश छन् होइन, जसले चाहिँ के छ भन्दाखेरि इन्डियाको कन्स्टिट्युसनले the president shall appoint the judges of the Supreme Court with the consultation of the Chief Justice of India भन्छ। ए भाषा यही होइन, तर त्यहाँ के छ भन्दाखेरि त्यो चिफ जस्टिस अफ इन्डियाले चाहिँ with the consultation with the other four senior members of the judiciary भनेको सर्वोच्च अदालतका सिनियर मोस्ट चारवटा जजहरू जसलाई कलेजियम भनिन्छ, उहाँहरूसँगको कन्सल्टेसनमा उहाँले नाम सिफारिस गर्नुहुन्छ, त्यो नाम कानुन मन्त्री कहाँ जान्छ, त्यो प्रधानमन्त्री कहाँ जान्छ, प्रधानमन्त्री कहाँ राष्ट्रपतिमा गएर नियुक्ति हुन्छ। त्यो एउटा प्रक्रिया छ। इन्ट्रेस्टिङ के छ भने हामी कहाँ एकदमै इन्डिपेन्डेन्ट मेकानिजम छ। मेकानिजमको हिसाबले हेर्दा न्याय परिषद चाहिँ इन्डिपेन्डेन्ट देखिन्छ होइन, सरकारको त्यो भए पनि स्वतन्त्र हो होइन, होइन सैद्धान्तिक हिसाबले होइन, इन प्रिन्सिपल, इन थ्योरी भन्छ नि, इन प्रिन्सिपल त्यो देखिन्छ।
संवैधानिक रूपमा स्वतन्त्र हुनुपर्छ नै भनिन्छ नि।
काम यसले चाहिँ के गर्छ भने दलले आफूले नियुक्ति गरे भए बरु राम्रो नियुक्ति गर्थ्यो होला है, दललाई सिधै प्रधानमन्त्रीलाई बरु सिधै नियुक्ति गर्न दिएको भए बरु कमसेकम एउटा व्यक्ति जवाफदेही हुन्छ भनेर राम्रो गर्थ्यो होला, तर त्यति खतम नियुक्तिहरू भएको छ होइन। इन्डियामा चाहिँ त्यसको बावजुद पनि के देखिन्छ भन्दाखेरि नियुक्ति हुन त त्यहाँ पनि एउटा अङ्कल जज भन्ने धेरै कुरा समस्या छ हेर्नुहोस् है, होइन त्यहाँ समस्या छ, तर पनि त्यहाँको once you become the judge, एकचोटि न्यायाधीश बनिसकेपछि त्यो मान्छेले मेरो धर्म भनेर त्यो अनुसारको जुडिसियरी हाइकोर्टका जजमेन्टहरू सुप्रिम कोर्टका जजमेन्टलाई गाइड गर्ने खालका जजमेन्ट आउँछन्, गरे आउँछ होइन।
उसले आफ्नो दायित्व बोध गरेर जिम्मेवारी पुरा गर्छ।
त्यसैले यो संरचना ठिक बनाएर हुँदो रहेछ कि रहन्छ भन्ने कुरा त हेर्नुहोस् हामीले यो इक्जाम्पलबाट देख्छौँ। बरु मलाई लागेको एउटा कुरा के हो भने एउटा अन्तर्राष्ट्रिय मापदण्ड छ कि हामीले हाम्रो पालामा यहाँ पनि मापदण्ड ल्याएको थियौँ, पछि त्यो आफ्ना मान्छेलाई नियुक्ति गर्न नसक्ने भएपछि उहाँहरूले त्यसलाई स्थगित गर्नुभयो होइन। एउटा मापदण्ड के छ भने जुडिसियल अपोइन्टमेन्टमा चाहिँ मेजोरिटी चाहिँ जजकै हुनुपर्छ भन्ने इन्टरनेसनल स्ट्यान्डर्ड छ।
जज जतापट्टि त्यतैपट्टि,
होइन, मतलब त्यस्तो कमिटीमा चाहिँ जुडिसियल मेम्बर्सहरू चाहिँ बहुमतमा हुनुपर्छ भन्ने ठाउँमा इन्टरनेसनल प्रिन्सिपलको हिसाबले पनि हाम्रो के मिलेको छैन भन्दाखेरि जजहरूको अपोइन्टमेन्टको इन्टरनेसनल मापदण्ड छ, युएनको मापदण्ड छ, त्यो मापदण्डले के भन्छ भन्दाखेरि त्यहाँ चाहिँ मेजोरिटी जज हुनुपर्छ भन्छ। हामी कहाँ 47 सालको संरचना यस हिसाबले चाहिँ धेरै म्याच्योर देखिन्छ। 47 सालकै संरचनामा टिक्दा 5 जनाको हुँदाखेरि चाहिँ 2 जना सिनियर मोस्ट जज, एउटा प्रधान न्यायाधीश हुने देखिन्छ। अब यसमा संरचना चलाउने कुरा अलिकति गाह्रै छ हेर्नुहोस्, अहिले तत्काल संरचना चलाउने कुरा चाहिँ गाह्रो छ, त्यसो भएर संरचना पनि भोलि पर्दा चल्ला, बहस त चलिरहेछ, it is there.
तर एउटा बहस त सुरु गर्न सकिन्छ नि त।
त्यसो भएर यता म धेरै जान्न। अब आउँदाखेरि के हो भने यही संरचनाभित्र पनि गर्न सकिन्छ कि पहिला चित्त शुद्ध हुनु पर्यो, सबभन्दा पहिला लोभ चित्त त्याग्नु पऱ्यो कि यहाँ सबै के छ भने हरेक मान्छे मलाई कसरी गर्ने, मेरो मान्छेलाई कसरी गर्ने होइन, म पावरमा आएको बेलामा कसरी मैले यसबाट चार थान मान्छे नियुक्ति गर्ने, यस्ता चिजबाट। त्यही कारणले हामीले बनाएको मापदण्ड किन उहाँहरूले रोक्नुभयो?